आदरणीय दर्शकवृन्द, पुनः यस च्यानलमा स्वागत गर्दै आजको बसाइमा मैले धनु राशिको बारेमा चर्चा गर्न गइरहेछु। यो राशि भनेको कालपुरुषको कुण्डलीमा 9 भागमा पर्ने राशि हो, जसको स्वामी बृहस्पतिलाई मानिन्छ। यो क्षत्रिय वर्णको राशि हो। पित्त प्रकृति, द्विस्वभाव राशि र पुरुष संज्ञक राशि अन्तर्गत पर्दछ, जसमा अरू राशिमा जस्तै तीनवटा नक्षत्रहरू मूल, पूर्वखाडा, उत्तरखाडा, जसका स्वामीहरू क्रमशः केतु, शुक्र र सूर्य मानिन्छन् र यी तीनवटा नक्षत्रहरूको पहिलो नक्षत्रको 4 चरण, दोस्रो नक्षत्रको 4 चरण र तेस्रो नक्षत्रको 1 चरण गरेर यो राशिको निर्माण भएको हुन्छ। यो राशिका 9वटा चरणहरू ये, यो, भा, भी, भू, धा, भा, ढा, भे। यदि यी अक्षरहरूबाट कुनै पनि अक्षरहरूबाट तपाईहरुको नाम सुरु भएको छ भने त्यो धनु राशि अन्तर्गत पर्दछ। यो राशिको चिन्ह नै धनुष भएको हुनाले यस्ता व्यक्तिहरू अरूको तुलनामा ज्यादा बुद्धिमानी र कुशल मानिन्छन् र यिनीहरू त्यत्तिकै सुन्दर पनि हुन्छन्। सकारात्मक विचारका धनी हुनुका साथै साहसी, मिलनसार, इमान्दार र हसिलो मिजाजका पनि हुन्छन्। सोचेको कुरा अथवा कामलाई पूरा गर्नलाई ध्यान केन्द्रित गर्ने स्वतन्त्र विचार र प्रवृत्तिका यिनीहरू हुन्छन् भनेदेखि सन्तान, पैतृक सम्पत्ति र दाम्पत्य जीवन पनि यिनीहरूको सुखमय नै हुन्छ। जिज्ञासु, तर्क शक्ति बलियो, उच्च ज्ञान, उच्च शिक्षा हुनुका साथै यिनीहरू तार्किक क्षमताका पनि निकै धनी मानिन्छन्। समग्रमा भन्नुपर्दा धनी, काव्य रचनामा कुशल, दानी, दानप्रिय, राम्रो वक्ता, सुशील र चित्रकार पनि हुन्छन्। नयाँ नयाँ कुराको चाहना गर्ने तथा खोजी गर्ने पनि यिनीहरूको विशेष रुचि हुन्छ। प्राय गरी प्रशासनिक, शिक्षण, मेडिकल क्षेत्रमा, कम्प्युटरका क्षेत्रमा, पत्रकारिता, कम्प्युटरको क्षेत्र र उद्योग क्षेत्रमा यिनीहरूको पेसा गर्दाखेरि राम्रो मानिन्छ। धनु राशिको स्वामी बृहस्पति हुने हुँदाखेरि अब कुण्डलीमा यदि बृहस्पति खराब भए धनु राशिका व्यक्तिमा यी निम्न लक्षणहरू देखा पर्ने गर्दछन्। बिना कारण पढाइमा बाधा आउने अथवा रोकावट हुने, सुन हराउने वा चोरी हुने, अनावश्यक शत्रुहरूको वृद्धि हुने, आँखामा समस्या हुने, घर तथा मेसिनरी सामानहरूमा खराबी आउने, त्यसैगरी सपनामा सर्प देखिनु जस्ता यदि घटना त धनु राशिका व्यक्तिहरूमा घटिरहेका छन् भने बृहस्पति खराब भएको अवस्था मान्न सकिन्छ। र यदि यस्तो अवस्था छ भने बृहस्पतिलाई साकार र शुद्ध र बलियो बनाउनको लागि हामीले उपायहरू पनि गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, अब यो कुरा सुन्दा त तपाईहरुलाई विश्वास लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, त्यो आफ्नो कुरा हो। तर ज्योतिषका केही कुराहरू यस्ता छन्, यस्ता उपायहरू छन् जुन तपाईहरुले चाहिँ लाखौं रुपियाँ खर्च गर्दा पनि नपाउने र 100-200 रुपियाँ खर्च गरेर तपाईहरुलाई आफ्नो समस्याको समाधान गर्न सकिने यी उपायहरूको बारेमा मैले बताउन गइरहेछु। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। अब जाउँ हामी विषयवस्तुतर्फ। अब यदि बृहस्पति खराब भएको खण्डमा हामीले सरल रूपमा, घराइसी रूपमा अथवा थोरै लगानी गरेर थोरै खर्चमा निम्न उपायहरू अवलम्बन गरेर पनि हामीले यी समस्याको समाधान गर्न सकिन्छ र जसले तपाईहरूलाई सानो सानो कुरामा ज्योतिषकोमा धाउनु नपरोस् र लाभ होस् भन्ने विषयवस्तु भन्ने हेतुले यो भिडियो मैले तयार पारेको छु। यस्तो अवस्था भएमा जस्तो धनु राशिका व्यक्तिहरूमा यदि यी समस्याहरू तपाईहरुलाई देखियो भनेदेखि तपाईहरुले गाईको सेवा गर्न सक्नुहुनेछ। गाईलाई हरियो कुराहरू खुवाउने अथवा गुड खुवाउने, शनिबार कालो तिलको दान गर्ने अथवा पिपलमा पानी चढाउने, साधु पण्डित वा मन्दिरमा पहेँलो वस्त्रको दान गर्ने, आइतबार सूर्यलाई जल चढाउने, झुठो नबोल्ने, आफूभन्दा ठुलाको मान सम्मान गर्ने, बिहिबार चोखो नितो गरेर व्रत बस्न पनि सकिन्छ। यी उपायहरू गर्दाखेरि भनेको हामीले बृहस्पतिलाई दोष मुक्त गर्न सक्दछौँ भनेदेखि अब धनु राशिको शुभ बार भनेको बिहिबार अथवा दिशा भनेको अब बृहस्पतिको उत्तर दिशा वा धनु राशिको पूर्व भएकोले पूर्व उत्तर दिशा नै शुभ मानिन्छ। बिहिबार सौभाग्यको बारको रूपमा लिन सकिन्छ। मंगलबार शुभ बारको रूपमा लिन सकिन्छ। शुक्रबार र शनिबारलाई अशुभ बारको रूपमा लिन सकिन्छ। धनु राशिका व्यक्तिहरूले पहेँलो रुमाल सधैँ साथमा राख्दाखेरि भनेको यसले बृहस्पतिलाई शुभ बनाउने काम गर्छ। त्यसैगरी कुम्भ राशिमा चन्द्रमा हुँदाखेरि भनेको धनु राशिका व्यक्तिहरूको लागि कुनै पनि शुभ वा मांगलिक कार्यहरू नगर्नुलाई राम्रो मानिन्छ। भनेदेखि यात्रा वा शुभ कार्य गर्दाखेरि विष्णु भगवानको आराधना गरेर उहाँको स्मरण गरेर कुनै पनि कार्यको आरम्भ गर्दाखेरि भनेको त्यसले शुभ बनाउनलाई मद्दत गर्दछ। हस्त दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेट हुनेछ भन्ने आशा अभिलाषाको साथमा हजुरहरूको दिन शुभ र मङ्गल रहोस् भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।